नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म समग्र अहिले वर्तमान देशको राजनैतिक अवस्था, वर्तमान सरकार र वर्तमान संसदका बारेमा र अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। पछिल्लो समय देशको अवस्थालाई हेर्दै गर्दा, सरकारको अवस्थालाई हेर्दै गर्दा, संसदको अवस्थालाई हेर्दै गर्दा र दलहरूको कार्यशैलीलाई हेर्दै गर्दा अवस्था के हो, आज म यस विषयमा सूक्ष्म रूपमा कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ विगत लामो समयदेखि करिब 32 वर्षसम्म राजनीतिक शास्त्रका प्राध्यापक, अहिले रिटायर हुनुहुन्छ, जो राजनीतिक विश्लेषक हुनुहुन्छ, डाक्टर राजेन्द्र चापागाईलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
डाक्टर साहबसँग आज म अलिकता जनताले बुझ्ने भाषामा, आम दर्शक मेरा दर्शकले बुझ्ने भाषामा उत्तरको अपेक्षा गर्छु म। अहिले जुन परिवेश छ, देशको अवस्था छ र अन्तर्राष्ट्रिय अवस्था छ, म पहिला देशबाट सुरु गर्छु। वर्तमान व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको संविधानका आधारमा चलेको संसदको भूमिका र त्यहाँ भएको गतिविधिलाई तपाईले कसरी निहाल्नु भएको छ?
संसद सुचारू रूपले चल्न सकेको छैन र मलाई त्यति नयाँ आयाम जस्तो पनि लागेको छैन। हिजो पनि विभिन्न पार्टीहरूले विभिन्न नाममा, विभिन्न इस्युमा र विभिन्न मुद्दामा संसदलाई करिब लामो समयसम्म अवरुद्ध गरेका हामीसँग इतिहास पनि छन् र अहिले पनि संसद सुचारू भएर चल्न सकेको छैन। तैपनि माओवादी पार्टी जो प्रमुख प्रतिपक्ष थियो, त्यो पार्टीले दुई विधि सहमति गरेर सरकारलाई सहयोग गरेपछि लगभग चाहिँ संसद चाहिँ एक किसिमले एउटा निकास चाहिँ लिएको छ र चल्न थालेको छ। अब प्रतिपक्षविहीन संसद भयो कि भन्ने प्रश्न आउनु स्वाभाविकै हो, जबकि दुईटा ठुला पार्टी संसदीय व्यवस्थामा दुईटा ठुला पार्टी मिलेर सरकार बनाएका छन्। यो बिरलै हुने घटना मात्रै हो। त्यस्तो बेलामा दुईटा पार्टीहरू मिल्छन् जति बेला चाहिँ राष्ट्रिय सङ्कट हुन्छ, दैवी प्रकोप पर्छ र बाह्य राष्ट्रले आक्रमण गर्छ भने त्यस्तो बेलामा सर्वदलीय सरकार पनि बन्नुपर्ने अवस्थाहरू आउँदाखेरि दुईटा ठुला पार्टीहरू मिल्ने हो। नेपालमा दुईटा ठुला पार्टी मिलेर सरकार बनाए। त्यो हदसम्म चाहिँ ठिकै थियो। यो हदसम्म ठिकै थियो कि दुईटा ठुला पार्टी मिल्नुभन्दा पहिला सरकार एकदम अस्थिर थियो र साना साना 10 सिटका 8 सिटका पार्टीहरूले पनि सरकार भोलि भत्काइदिन्छु पर्सि भत्काइदिन्छु भन्दै एकदम अस्थिरतामा ल्याएको थियो र सरकार चाहिँ त्यही सरकार धान्नकै लागि मात्रै व्यस्त थियो। त्यो एउटा समस्याको निकास चाहिँ दुईटा पार्टी मिल्दा भएको छ।
अब त्यसमै जुन यो मैले संसदको कुरा गर्न खोजेको, संसद प्रमुख प्रतिपक्षले दुई बुँदे सहमति गरिसकेपछि संसद चलिराखेको छ, तर संसदीय व्यवस्थामा र लोकतान्त्रिक व्यवस्थामा भनेको विरोधका बावजुद पनि संसद चल्छ भन्ने विगत त छ, तर हामी सच्चिनु पर्दैन र?
एक्ज्याक्टली। सच्चिने कुरा सुन्दर कुरा हो, सच्चिनु पर्ने धेरै कुराहरू छन्। नेताका प्रवृत्ति सच्चिन आवश्यक छ, चरित्र सच्चिन आवश्यक छ, आशय सच्चिन आवश्यक छ, प्रजातान्त्रिक अभ्यास सच्चिन आवश्यक छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र सच्चिन आवश्यक छ, देशको समग्र लोकतन्त्र सच्चिन, धेरै कुराहरू सच्चिन आवश्यक छन्। यो नसुचिकिन गइरहेको यो देशको राजनीति हो। राजनीतिले म त भन्ने गरेको छु प्रजातन्त्रको लिक छोडिसकेको छ र यो अटोक्रेसीमा गइसकेको छैन। प्रजातन्त्रबाट अटोक्रेसीतिर जाने, डेमोक्रेसीबाट अटोक्रेसीतिर जाने एउटा बिचको बाटो हुन्छ, जो अटोक्रेसीतिर इन्क्लिनेसन झुकाव देखाएको हुन्छ त्यो भनेको अनोक्रेसी, ANOCRACY है।
एनोक्रेसी,
त अनोक्रेसी छ अहिले, डेमोक्रेसी छैन, अटोक्रेसीमा पनि पुगेको छैन र त अनोक्रेसी छ।
अटोक्रेसी पनि छैन
अनोक्रेसी भनेको करिब करिब अटोक्रेसीतिर नजिक हिँडिरहेको हुन्छ। त्यो खालको अनोक्रेसी चाहिँ अहिले चलिरहेको छ।
भनेको त्यो दलबाट कि सत्ताबाट?
यो दुवैबाट दलहरू पनि अनाक्रेसीतिर जाँदैछ, सत्ता पनि अनाक्रेसीतिर जाँदैछ। दुवै दलभित्र पो नेपाली काङ्ग्रेसभित्रै अथवा माओवादीभित्रै आन्तरिक लोकतन्त्रको कति महसुस गर्नुहुन्छ र? छैन नि त।
एमाले भित्रै।
एमालेभित्रै के छ आन्तरिक लोकतन्त्रको महसुस हामी कति गर्न सक्छौँ त? आन्तरिक लोकतन्त्र त छैन त। त्यो भनेकै प्रजातान्त्रिक लिकलाई छोडेर त्यो पार्टीहरू पनि अनाक्रेसीतिर गइरहेको हो।
भनेको डेमोक्रेसीलाई यिनीहरूले छोडिसके,
छोडे, डेमोक्रेसी त छोडियो, गइसकेका छैनन् र अनोक्रेसीमा छन्।
अटोक्रेसीमा गइसकेका छैनन्।
जो अटोक्रेसी र डेमोक्रेसीको बिचको भाग हो, त्यो चाहिँ अटोक्रेसीतिरै जाने मार्ग हो।
भनेको त्यो मार्गमा जुन अहिले निर्णय, सम्झौताहरू, सहमतिहरू हुन्छन्, त्यो निर्णय छलफलका आधारमा हुँदैनन्, आफ्नो व्यक्तिगत दलगत भन्दा पनि दलको व्यक्तिगत नियतका आधारमा सहमति सम्झौता हुन्छ।
दलगत व्यक्तिगत नियतका आधारमा हुन्छ। एक्ज्याक्टली।
त्यसो भए यो दुई बुँदे सहमति छ नि।
यो दुई बुँदे सहमति त मलाई लाग्छ यो सहमति नै होइन। किन भन्दाखेरि अब अख्तियारलाई सहयोग गर्ने भनेर भन्ने सहमति फेरि के सहमति भन्नुहुन्छ? यसलाई सहमतिको नाम दिँदा राम्रो हुन्छ जस्तो लाग्दैन। कति मूर्ख सोचन हो नेपाली जनतालाई, कति अचेत सोचन हो नेपाली जनतालाई। नेपाली जनता त 21औं शताब्दीका हुन्। अहिले त यो जेएनजी ग्रुप आइसकेका छ, अहिले त बुझ्छन् मान्छेहरूले कुरा होइन। अख्तियारले भिजिट भिसा प्रकरणमा छानबिन गरिरहेको अवस्थामा अख्तियारलाई सरकारले सहयोग गर्नेछ भन्ने पनि त्यो सहमति हुन्छ कि त्यसो भए सहमति नभएको भए सरकारले सहयोगै नगर्ने, अख्तियारलाई टेर्दै नटेर्ने भन्ने अर्थ हो त? त्यो सहमति होइन। अनि त्यसपछि दोस्रो नम्बरमा के भने यिनीहरूले भन्दा यो भिजिट भिसा प्रकरणको बारेमा उच्चस्तरीय एउटा छानबिन समिति भविष्यमा गठन गर्ने, त्यो त्यस्ता पनि सहमति हुन्। त्यो के सहमति हो?
फेरि 30 दिनको समय सीमा।
त्यसरी यो सहमति सहमति नै होइन, यो नाटक हो, नाटक हो, नाटक हो।
त्यसो भए यो के हो त? त्यो
यसमा चाहिँ संसद खुला गर्नुपर्ने थियो। एउटा पोजिटिभ पक्ष भनेको चाहिँ संसद भनेको चाहिँ जनताको आवाज सुनिने ठाउँ हो। संसद भनेको यो पनि बिर्सिनु हुँदैन कि प्रतिपक्षको भूमि पनि हो। त्यो संसद प्रतिपक्षको हुन्छ, संसद प्रतिपक्षको हुन्छ, प्रतिपक्ष नै प्रतिपक्षको लागि बनाइएको संसद हो भनिन्छ होइन।
भनेको माओवादी चुक्यो, भनेको संसदको भनेको त्यहाँनिर चुक्यो।
त्यसको अर्थ माओवादीको हो, माओवादीको संसद माओवादीको हो। संसदमा प्रतिपक्षले रचनात्मक सहयोग गर्ने हो, सृजनात्मक सहयोग गर्ने हो, आलोचनात्मक विरोध गर्ने हो, सरकारलाई ट्र्याकमा लिएर हिँड्ने हो। सरकारले कतै बाटो बिराएको छ भनेदेखि त्यसलाई करेक्सनमा ल्याउने हो, चेक एन्ड ब्यालेन्समा लिएर हिँड्ने हो। त्यो संसद भनेको त प्रतिपक्षको संसद हो। तर प्रतिपक्षको संसदबाट प्रतिपक्षले चाहिँ हात ठडाएर हिँडिदियो, गयो, दुई बुँदे सहमति गरेर सत्ता पक्षमा गएर गाँसियो भनेपछि त अहिले त के प्रतिपक्ष छ र? अब राजसभाले अलि पलेटी कस्ने र निलो स्कार्फ लगाउने खतरा खुत्रो कामहरू चाहिँ राजसभाले गरिरहेको छ। अब त्यसले
भनेको अहिले संसदमा त्यसो भए प्रतिपक्ष भनेको रासोपा मात्रै देखिएको हो।
अब अहिले राजसभा नै भन्नु पर्यो। राजसभा साना पार्टीहरूमा पनि राजसभा जस्तो देखियो, चौथो पार्टी नै प्रतिपक्ष देखियो।
भनेको आफूलाई प्रमुख प्रतिपक्ष भन्ने दाबी गर्ने।
प्रमुख प्रतिपक्ष भन्ने दाबी गर्ने माओवादीले चाहिँ संसदमा ती धोल्ला खालका कुनै राष्ट्रिय मुद्दासँग सम्बन्धित नभएका ती नाटकपूर्ण त्यस्ता खालका धोल्ला सम्झौता गरेर सरकारसँग सहमति गरेको छ। त्यसकारण ऊ अब नोमोर प्रतिपक्षी जस्तो देखिएको।
तर प्रतिपक्ष भन्ने बित्तिकै विरोध मात्रै होइन, देशलाई निकास पनि दिनुपर्छ। त्यो एउटा मध्यमार्गी बाटो अपनाएका हौँ। 30 दिनको समय दिएको छ, त्यसपछि प्रतिपक्ष फेरि देखिन्छ, संसदमै देखिन पर्दैन, सडक पनि हुन्छ।
यस्तो छ कि यसको अन्तरलाई हेर्नुपर्छ। हामी फेरि शब्दसँग हेर्छौँ, यिनीहरूले गरेको कर्मसँग हेर्छौँ है। यिनीहरूको सहमतिमा चाहिँ त्यो मात्रै होइन नि त, यिनीहरूको सहमतिभित्र त अब चाहिँ अर्को चाहिँ मुङ्ग्रो आफूमाथि बर्सिने हो कि भन्ने पनि यिनीहरूसँग त्यो त्रास रहेको छ।
अर्को मुङ्ग्रो भन्नाले त्यो त्रास कहाँ, कुन कुन मुङ्ग्रो?
त्रास त यिनीहरू यहाँका पार्टीहरू चाहिँ को चाहिँ चोखा गाईको दुधले धोए जस्ता छन् र छैनन् नि। अब यो मुङ्ग्राहरू चाहिँ जब भिजिट भिसा प्रकरणमा आइसकिन थालेपछि अब बिस्तारै यस पछाडिका मुङ्ग्राहरू चाहिँ आफ्नै थप्लोमाथि नै बजारिन सक्छन्। प्रतिपक्षै बसेर सधैँभरि प्रतिपक्षै बसियो भनेदेखि यसले it may invite some danger upon us भन्ने खालको त्यो रियलाइजेसन र त्यो उसले गर्दाखेरि एउटा आन्तरिक, मलाई त लाग्छ यो आन्तरिक लेनदेनै हो जस्तो लाग्छ मलाई त।
आन्तरिक लेनदेन। अब त्यसो भए यो सहमति कार्यान्वयन होला, यो हो भन्ने निकास देला भन्ने चाहिँ छैन।
किन यसो भनिरहेको छु, किन यसो भनिरहेको छु भन्दा नि सहमतिको बुँदा हेर्दाखेरि हाँसो लाग्छ कि सहमतिको बुँदामा अख्तियारलाई सहयोग गर्ने भन्ने कुरा त यिनले सहमति गरेर सहयोग गर्ने हो र होइन नि। त्यो त संविधान र कानुनले व्यवस्था गरेको कुरामा यिनले के सहमति गरे हो होइन। त्यस्तै यी बुँदाहरूलाई जब बुँदा देखिन्छ नि, बुँदा देख्ने बित्तिकै कतै यिनीहरू चाहिँ तर बोल्दाखेरि त्रसित मानसिकताको उपज हो कि भन्ने चाहिँ लागेको छ।
बुँदा हेर्दा र बोल्दाखेरि पनि हाँसो उठ्ने होइन। माओवादी प्रमुख प्रतिपक्ष भइकन पनि किन तर्सियो होला, तपाईँलाई के लाग्छ?
माओवादीका भित्र पर्दाभित्र धेरै छन् नि कुराहरू, केही टिआरसीका कुराहरू अहिले पनि झुन्डिएर बसिरहेकै अवस्था छन्। अग्नि सापकोटालाई अहिले फ्रन्टमा आदि आइसकेको छ।
विप्रेषणको आदेश सर्वोच्चको।
अब यदि रमेश के अरे लेखकलाई बचाउन सकिएन भने अग्नि पनि बचाउन सकिँदैन, त्यसकारण यो रमेश चाहिँ बचाउनुपर्छ ताकि र अग्नि पनि बचाउन सकियोस् र अरू केसहरूलाई पनि रोक्न सकियोस् भन्ने खालको आन्तरिक ध्येयले अनि यो सम्झौता गरिएको जस्तो मलाई लाग्छ।
ए विशुद्ध त्यसो भए रमेश लेखक बचेन भने अग्नि सापकोटा पनि बच्दैन, सूर्यमान दोग पनि बच्दैन भनिसकेपछि टिआरसीसँग माओवादी केन्द्रले दुई बुँदे सहमति गर्यो।
हो, यो चाहिँ ठुलो एउटा झुन्डाएको तरबार भइरहेछ कि माओवादीलाई, यो टिआरसी झुन्डाएको ठुलो तरबार हो। यो टिआरसी फाल्नका लागि उनले हरेक खालका सम्झौताहरू गर्दै गर्दै आएको छ। यो सम्झौता त केही ठुलो कुरै भएन।
भनेको प्रमुख प्रतिपक्ष दल सत्तासँग झुक्यो,
डरायो, झुक्यो भन्दा डरले गर्दा झुक्यो, डरायो, डराउनुको कारण त्यही छ।
डरायो, डराउनुको कारणको पछाडि त्यो छ। ओके, त्यसो भए अर्को कुरा, रासोपाका बारेमा केही भन्नु छ? विपक्षीको जुन भूमिका निर्वाह गर्यो भन्नुहुन्छ, उसले युज गर्यो भन्नुभएको छ तपाईँ। प्रतिपक्ष त प्रमुख प्रतिपक्ष त सत्ता पक्षसँग दुई बुँदे सहमति गरेर झुक्यो, डरायो, तर डराउनु पर्ने त रासोपा पनि त छ नि, तर ऊ किन डराइराखेका छैन?
राजसपा डराउन पर्ने छैन, राजसपालाई हुने धेरै कुरा भइसकेकै छन्, अन the प्रोसेसै छन् होइन। राजसपा त्यति धेरै डराउनु पर्ने, किनभने राजसपा डराउनु पर्थ्यो होला। राजसपा राजनीतिमा आएको लामो समय भएको छैन र राजसपाले सत्ताको रसस्वादन गरेर पाएको पनि छैन। छोटो छोटो समय पाएको छ तर त्यति ठुलो समय पाएको छैन। लामै समय पटक पटक नै राजसपाले र सत्ताको रसस्वादन गर्न पाउने भएदेखि राजसपाले पनि अर्का दुई बुँदे सम्झौता गरेर हिँड्थ्यो, किनकि त्यहाँ केही न केही कालो लागिसकेका हुन्थ्यो। राजसभा पार्टीको रूपमा पुरै गठन नहुँदाखेरि त त्यहाँभित्रका मान्छेहरूका काला दागहरू प्रष्ट देखिएका छन्। राजसभा चाहिँ अहिले भ्रष्टाचारका केसहरूमा र जघन्य अपराधका केसहरूमा त्यसरी राजसभा मिसिने अवधि पुगेको छैन। भोलि मिसिन्छ, मिसिन सक्छ तर अवधि पुगेको छैन। राजसभा डराउनै पर्ने चाहिँ छैन, किनभने उसको अध्यक्ष हो, अध्यक्षमा चाहिँ सक्ने सम्पूर्ण किसिमको मुद्दाहरू अस्ति त पर्सामा पनि फेरि मुद्दा के आयो के अरे, अर्को पनि आएछ क्यारे। भनेपछि अब रवि लामिछाने चाहिँ जेलमै हुनुहुन्छ, कारागारमै हुनुहुन्छ। अब अध्यक्षमाथि चाहिँ कारबाही मजाले गयो, फुल फ्लेजमा गइरहेको छ। राजसभामाथिका धेरै कुराहरू फुल फ्लेजमा गइसकेका हुँदा उनीहरू डराएका छैनन् र उनीहरू चाहिँ प्रतिपक्षको अहिले भूमिका चाहिँ निभाएका छन्।
अब प्रतिपक्षको भूमिका निभाउँदै गर्दा रासोपाका सांसदहरूको बोलीलाई, अभिव्यक्तिलाई, संसदमा दिएका विचारहरूलाई, विगतका विपक्षीहरूले बोलेका शब्दहरूलाई सापटी लिएर बोल्दै गर्दा तपाईँलाई कस्तो लागिराखेको छ? रासोपा सही ट्र्याकमा छ वा ऊ इगोको राजनीति गरिराखेको छ?
राजसभामा कुण्ठा छ, एउटा ईर्ष्या छ र कता कतै राजसभामा चाहिँ दम्भ पनि छ। हामी युवा हौँ, हामी गर्न सक्छौँ दम्भ।
ईर्ष्या, कुण्ठा र दम्भ।
र उनीहरूमा मेच्युरिटीको अझै कमी छ। राजनीतिलाई उहाँहरूले, यो देशको राजनीतिलाई उहाँहरूले सतहमा हेर्नुभएको छ। राजनीतिभित्र कति धेरै खिचडीहरू पाक्नु र पकाउनुपर्छ भन्ने कुराको अनुभव कम छ। त्यसो भएको हुँदाखेरि उहाँका आवाजहरू त्यति दरिला र ओजिला बन्न पुगेका छैनन्। उहाँहरू एउटा छित्करो ठिटा ठिटीले बोल्ने जस्तै सतह सतहमा अडिएर बोल्नुहुन्छ। उहाँहरूको बोलाइमा चाहिँ ठाडो विरोध मात्रै देखिन्छ, तर विरोधका पछाडिको मर्म चाहिँ त्यो बोलिसकेका गाँसिएर आउँदैन। न त आवाजसँग आउँछ, न त उहाँको बडी ल्याङ्ग्वेजबाट आउँछ, न त भावबाट आउँछ। एउटा नेतामा त बडी ल्याङ्ग्वेजले धेरै कुरा बोल्छ, उनले बोलेका शब्दको भावले धेरै कुरा बोल्छ, उनले बोलिने शैलीले धेरै कुरा बोल्ने गर्दछ। त्यो कुरा चाहिँ यी तिनटै क्षेत्रबाट उहाँहरूमा अलि हल्का पाराले आएको छ। प्रतिपक्षको भूमिका भनेको मात्र संसदमा पलेटी कस्नु हो अथवा विरोध गर्नु हो, निलो स्कार्फ लगाएर चाहिँ विरोध जनाउनु हो भन्ने नयाँ शैलीहरू चाहिँ उहाँहरूले अपनाउनु भएको छ।
विरोध गर्नु हो।
खैर केही छैन, एउटा प्रतिपक्षले विरोध गर्नुपर्छ भन्ने कुराको जानकारी दिनुभएको छ।
अब त्यसो भए संसदभित्र सभामुखको रुलिङको विषयमा अलिकता चर्चा आउँछ कि म संसदलाई मात्रै जोडिराखेको छु, दुई बुँदादेखि यहाँसम्म आउँदाखेरि सभामुखको विषयमा केही भन्नु छ?
सभामुख त यस्तो हुन्छ सर, सभामुखको बारेमा हामीले प्रश्न नगर्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दा सभामुख भनेको कुनै एउटा शुद्ध प्राणी आएको होइन। दलबिन प्राणी सभामुख आउँथ्यो भनेदेखि सभामुखका लागि हामीले अर्को इलेक्सन गरेर ल्याउँथ्यौँ भनेदेखि त्यो मात्रै। अब सभामुख भइसकेपछि दल त्याग गरेको घोषणा गरेर गर्दैमा दलमुक्त सभामुख हो भनेर भन्न सकिँदैन। त्यही भएर त यहाँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने बेलामा सत्तै परिवर्तन भएको थियो। त्यो राष्ट्रिय सभाको अध्यक्ष बनाउने बेलामा काङ्ग्रेससँग भइरहेको सत्ता माओवादीले त्यागेर एमालेसँग आएर बनाएको होइन र, होइन? हिजो राष्ट्रपति बनाउने बेलामा एमालेसँगको सत्ता स्वाट्टै छोडेर काङ्ग्रेसतिर गएर बनाएको होइन र। अनि न त राष्ट्रपति दलमुक्त हुन्, न त सभामुख दलमुक्त हुन्, न त अध्यक्ष दलमुक्त हुन्। यी त भन्ने कुरा न हुन्। त्यसो हुँदाखेरि सभामुखले जे गर्नुभएको छ दलका लागि आफू रहेको, आफूले काम गरेको, पसिना चुहाएको संस्थाप्रति उहाँले न्याय गर्नुभएको छ, उहाँमाथि आरोप लगाउन आवश्यक छैन।
तर कुर्सीमा बस्दाखेरि त्यो
त्यो मिलेन कि यो सिस्टम नै मिलेन। दलबाट लिएर आउने दल त्याग गरे भनेर पनि हुन्छ। राष्ट्रपतिले दलबाट निर्वाचन गर्ने अनि दल त्याग गर्यो भनेर हुन्छ राष्ट्रपतिलाई? हुँदैन नि। त्यही भएर त राष्ट्रपति चाहिँ विभिन्न केसका कुराहरू चाहिँ आम माफी दिए भनेर पत्र काट्दै हिँड्नुहुन्छ होइन। अब कहाँ हुन्छ, त्यो हुँदैन, यो सम्भवै होइन। भन्नको लागि हुन्छ, ठिक छ। यो अब एउटा प्रचलन, यो गलत प्रचलन हो।
सभामुख हो, राष्ट्रपति हो, उपराष्ट्रपति हो भन्न चाहिँ यो दलगत हुँदैन, स्वतन्त्र हुन्छ।
सभामुख हो, यो दलगत हुँदैनन्, यी सबैका हुन्, स्वतन्त्र हुन्, सबैका हुन् भन्ने भनाइ हो। उनीहरू स्वतन्त्र हुन सक्दैनन् के अर्थमा, एक्सनमा सक्दैनन् भन्ने कुरो त स्वाभाविक किसिमले बुझिन्छ नि, सक्दैनन्।
भनेको संसदमा त्यो दृश्य देखिन्छ।
त्यो यी अध्यक्ष सभामुख हुँदा मात्रै होइन, हिजो ओमसारी घरती मगर हुँदाखेरि पनि देखिएका हुन्, हिजो कृष्णबहादुर महरा हुँदा पनि देखिएका हुन्, सबै हुँदाखेरि देखिन्छ नि कुराहरू। यो चाहिँ यो सामान्य हो, एकदम एकदम नर्मल कुरा हो।
यो सामान्य कुरा हो नि।
सभामुखले जे गरेका छन् आफ्नो धर्म पुरा गरेका छन्, ठिकै, त्यही नै हो भने त्यही हो। पावर डिटर्मिन्स the meaning नि, शक्तिले अर्थ निर्धारण गर्ने गर्दछ। शक्तिले अर्थ निर्धारण गरेन र शक्ति चाहिँ देखिन सकेन भनेदेखि त अधिकारम परम प्राप्त नरक्षते अधिकारकम अकारस्य तुलोपेन ककारो दिवसतम गत भन्छ कि संस्कृतमा। अधिकार भएको व्यक्तिले अधिकारलाई प्रयोग गर्न सकेन भनेदेखि त्यसको अधिकारमा अकारस्य तुलोपेन, अकारलाई लोप गराइदेऊ, अलाई फ्याँकिदेऊ, अधिकारमा अलाई फ्याँकिदेऊ, अब रह्यो अधिकार, ककारो दिवसतम गत, कलाई डबल गराइदेऊ, त्यसो गरेर धिक्कार भन्छ। अधिकारको अलाई फालिदेऊ, कलाई डबल गराइदियो भनेदेखि धिक्कार भन्छ। अकारस्य तुलोपेन ककारो दिवसतम गत। यदि अधिकार प्राप्त गरेको मान्छेले अधिकारको रक्षा गर्दैन, अधिकारलाई प्रयोग गर्दैन भनेदेखि त त्यसको अधिकार त धिक्कारमा परिवर्तन हुन्छ भनेर त नीतिशास्त्रले भनेको छ।
भनेको संसदमा
त्यसकारण त्यो धिक्कार नबनाउनको लागि पनि सभामुखहरूले आफ्नो अधिकारलाई प्रयोग गरेका छन्। Power determines the meaning.
भनेको धिक्कार छ कि अधिकार प्रयोग भएको छ?
अधिकार प्रयोग भएको छ, धिक्कार भएको छैन नि, अधिकार भएको छ। अधिकारले आफ्नो अधिकार प्रयोग भएको छ। त्यो प्रयोग कसरी भयो भन्ने अर्को कुरा हो। फेरि अधिकार त प्रयोग भयो, अधिकार कुन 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 लाइनबाट कुन साइडबाट प्रयोग भयो भन्ने कुरो त त्यो त अर्को बहसको विषय हो नि।
होइन, तपाईँ 32 वर्षको राजनीति शास्त्रको प्राध्यापक, मैले त्यही भएर सोधेको छु अङ्ग्रेजीको।
म सरी, म अङ्ग्रेजीको साहित्यकार भएँ।
यो सबै चिज हेर्दाखेरि, यो सबै हेर्दाखेरि संसद, सांसद र संसदभित्रका दलहरू, यो व्यवस्था, यो संविधान, यो कानुन, यो नियम नियावली मानेर अगाडि बढेको अवस्था हो त संसद?
अब नियमहरू चाहिँ अर्थ कसरी लगाइन्छ भन्ने कुरा हो। लेखिएको संविधानमा एउटा हुन्छ, कानुनमा लेखिएको एउटा हुन्छ, र त्यसको अभ्यास कसरी गरिन्छ त्यो अभ्यास नै नजिर बनेर बस्छ होइन। त्यसकारण अब अहिले चाहिँ विभिन्न खालका नजिरहरू, कानुनका विभिन्न खालका नजिरहरू स्थापित गर्दै जाने भइरहेको होला। मैले यहाँलाई अघि नै भने, यो सत्ता र शक्तिले अर्थ लगाउने गर्दछ।
ओके, संसदको एउटा पाटो भयो। पछिल्ला घटना क्रमलाई अब अलिकता जोडौँ। संसदमा यो संसद प्रतिपक्षले खुलायो, यसले के गर्यो भन्दाखेरि दुई बुँदे सहमति गर्यो, संसद चल्यो। संविधान संशोधन गर्ने भनेर दुई दल मिलेर अहिले सरकार सञ्चालन गरिराखेका छन्। भनेको संविधान संशोधन गर्नको लागि त संविधानले पूर्णता पाउनु पर्यो नि, संविधानका विङ्सहरूले काम गर्नु पर्यो नि। भनेको विद्यालय शिक्षा ऐन, निजामती कर्मचारी ऐन, प्रहरी ऐन लगायतका विभिन्न ऐनहरू, कानुनहरू बन्न अवस्था पास हुन नसकेको अवस्था छ। अब म तपाईँलाई ट्याक्कै लिएर जान्छु।
अहिले पछिल्लो समयमा सङ्घीय निजामती ऐनको चर्चा छ र त्यसमा कुलिङ पिरियडको चर्चा छ, यसमा केही भन्नु छ सर?
कुलिङ पिरियड मलाई लाग्छ यो आवश्यकता नै हो। एउटा सचिव भएर भोलिपल्ट हामीले एकचोटि देखेका थियौँ नि, एकजना सचिवको नाम त नलिउँ, उहाँ चाहिँ मुख्य सचिवबाटै हुँदाहुँदै चाहिँ उहाँ एडिबीमा अलि धेरै पैसा पाएर जानुभएको थियो। सरकारले त मान्यता दिएर उहाँलाई मुख्य सचिव बनाइदिएछ। उहाँ चाहिँ त मुख्य सचिव हुँदाहुँदै नै उता अलिकति पैसा धेरै देखेपछि उता जानुभएको थियो, घर फिर्ता पनि ढाकेको थियो, यहाँलाई सम्झना छ भनेदेखि। यो खालको प्रवृत्ति बोकेका त कर्मचारी छन् यहाँ, होइन? र कर्मचारीहरू उच्च पदमा पुगेर अनि त्यसपछि रिटायर हुँदाको भोलिपल्ट फेरि उनलाई अर्को गाडी चाहिने, अर्को सरकारी गाडी चाहिन्छ भन्ने मान्यता नराखिकन यो कुलिङ पिरियड जुन ल्याउन खोजेको छ यसको बारेमा भने म सकारात्मक नै छु, चाहे त्यो भोलि मलाई परोस् अथवा अरूलाई परोस्।
तर रोकिराखेको छ, पास हुनुपर्ने विधेयक अझै रोकिराखेको छ।
पास होला, शिक्षा विधेयक पनि पास हुने क्रममा छ, पास होला। अब अहिले संसद चलिरहेको बेला अब माओवादी प्रतिपक्षले नि त्यत्रो महानता देखाएको छ, यी कुराहरूलाई पास गर्नुपर्छ भनेर त्यस्ता महान दुई सम्झौता गरेर गएको छ, होइन? संसद चलेको छ, यता पलिटी कस्दैछन्, नारा लगाउँदैछन्, उता संसद जनार्दन चलिरहेको छ, पास भइराखेको छ, होइन?
पास भइराखेको छ।
त्यसो हुँदाखेरि ध्वनिमतले पास हुने नै हो, होइन? ध्वनिमत चाहिँ प्रशस्त आएर यी पनि पास होलान्। तर जहाँसम्म कुलिङ पिरियडको कुरा छ, कुलिङ पिरियड चाहिँ आवश्यक छ। यहाँ पद खाने त एकजना मात्रै भइदिए कि जहिलेसुकै पद खाने पद है।
हो, यहीँनिर भनेको मैले भनेको कुलिङ पिरियडको विषय जसरी आयो र यो लफडा जस्तै ब्युरोक्र्याट्समा देखिएको लफडा, त्यो पनि उपल्लो तहको ब्युरोक्र्याट्सले जसरी त्यो हस्तक्षेप गर्न खोजे जस्तो देखिन्छ, संसददेखि लिएर नेतादेखि लिएर नेतृत्वदेखि लिएर सबैलाई, यसले के देखाउँछ? हामी सत्तो शराब त नेतालाई गर्छौँ यो व्यवस्थाभित्र।
ब्युरोक्रेसीको उच्च तह चाहिँ बढी चाकडीमा रमेको छ र उनीहरू चाहिँ नेतालाई खुसी पार्नुपर्छ भनेर व्यक्ति खुसीमा लागेका छन्। सिस्टमलाई खुसी पार्ने, नियमलाई खुसी पार्ने, जनतालाई खुसी पार्ने भन्दा पनि उनीहरू चाहिँ नेतालाई खुसी पार्न खोजेका छन्। त्यो उनीहरूले ठिकै पनि गरेका हुन्, किनभने यो देश त नीति प्रधान त भएन नि त, राजनीति त नेता प्रधान भयो। अहिले काङ्ग्रेसमा शेरबहादुर देउवाले जे भन्छन् त्यही हुन्छ, एमालेमा अध्यक्षले जे भन्छन् त्यही नै हुन्छ, माओवादीमा प्रचण्डले जे भन्छन् त्यही नै हुन्छ। किन भन्दा यहाँ त नेताले भन्ने हो, नेता प्रधान हो। हिजोको यो गठबन्धन पनि त नेपाली काङ्ग्रेसभित्र बहस भएर निर्णय भएर, एमालेभित्र बहस भएर निर्णय भएर सत्ता गठबन्धन भएको भन्ने यदि यहाँले सोच्दै हुनुहुन्छ भने त्यो भ्रम हुनेछ। त्यो पनि त होइन। यहाँ त दुईजना शीर्ष नेताका बिचमा कुरा मिले, त्यसपछि गठबन्धन भयो, अरू जानै पर्यो। त्यसकारण चाहिँ यो नेता प्रधान भएको समाजमा राजनीतिमा यहाँका उच्चस्तरीय चाहिँ ब्युरोक्राट्सहरूले पनि नेता खुसी पार्ने काम गरे। नेता खुसी पार्दा उनीहरूलाई फाइदा के भयो भन्दा निवृत्त हुने बित्तिकै अर्को फेरि अर्को त्योभन्दा राम्रो पद, चाहे त्यो राजदूत हुनसक्छ अथवा त्यो कन्सल्टेन्ट हुनसक्छ अथवा के हुनसक्छ, कुनै आयोग हुनसक्छ, तुरुन्तै पाइने भयो। त्यसो भएर उनीहरू नेता खुसी पार्ने बेला आएका छन्।
अब त्यसो भए मलाई बताइदिनुहोस्, जुन निजामती विधेयकको अहिले जुन लफडा छ, यो यही अधिवेशनले टुङ्ग्याउँछ, जारी हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? आम जनता ढुक्क हुने अवस्था छ?
मलाई होइन, अब यो ढुक्क होइन, अब यो ढुक्क नहुने अवस्था बाहिर देखिए तापनि सरकारले केही न केही काम गर्नै पर्ने भएको हुँदाखेरि शिक्षा विधेयक र चाहिँ निजामती विधेयक चाहिँ यो चाहिँ यिनीहरूले अहिले पास गर्छन् भन्ने मलाई लाग्छ।
आम कर्मचारी ढुक्क हुने अवस्था छ? सङ्घीयतामा गएको प्रहरी ऐनको कुरा छ, यो के होला?
अब त्यो बारेमा बरु अहिले तत्काल निर्णय नगर्लान् कि जस्तो लाग्छ मलाई।
किन?
अब सङ्घीयतामा त गएको छ, सङ्घीयतामा ती निर्णयहरू गर्दाखेरि भने अलि व्यापक छलफलै गर्न पर्ला। किनभनेदेखि निजामतीको र शिक्षकको गर्दाखेरि त्यति धेरै छलफल गर्नुपर्ने छैन। शिक्षा विधेयक चाहिँ गर्छौँ भनेर सम्झौतै गरेर हिजोको शिक्षक आन्दोलनलाई पनि भनिएको थियो, होइन, त्यसरी अन्त पनि गरेको थियो। त्यहाँ घात र प्रतिघातको खेल खेलिनु हुँदैन, शिक्षा विधेयक बन्नुपर्छ, निजामती विधेयक बन्छ। यिनले त्यति धेरै तात्विक असर चाहिँ त्यसका लागि पार्दैनन्। तर जब सङ्घीय ऐन बन्दाखेरि चाहिँ अब यो प्रदेशका प्रहरीका सुरक्षाका कुराहरू जस्ता कुराहरू छन्, यी कुराहरूलाई भने अलिकति छलफल गरेरै गर्नुपर्छ। यी कुरालाई छलफल गरेरै गर्लान्। हो, होइन, सङ्घीय नियमले चाहिँ प्रहरी सुरक्षा सबै राख्न सक्ने अधिकार प्रदेशलाई दिनुपर्ने त हो नि, हो।
तर प्रदेशहरू कति मेच्योर भइसकेका छन् त अहिले, यी भनेको त संवेदनशील कुराहरू हुन् नि त।
मेच्योर बन्नको लागि त स्वायत्त पनि त दिन पर्यो नि, अधिकार पनि त दिन पर्यो नि।
स्वायत्त मलाई यो प्रश्न अलिक अप्ठ्यारो सोध्नुभयो हजुरले, किन भन्दा म यो प्रदेश सरकार पनि चाहिन्न भन्ने मान्यताको मान्छे, अब म त्यहाँ प्रहरी देऊ भनेर त म भन्नै सक्दिनँ है, यो आवश्यकतै छैन भन्ने मान्छे म, from the first day right day होइन, म चाहिँ त्यो भन्दै आएको मान्छे।
भनेको सङ्घीयता आवश्यकै छैन भन्ने मान्छे।
मलाई यो सानो देश, यस चाहिँ सानो मेचीदेखि महाकालीको सानो फुलबारी होइन, केरा पकाउने ठाउँबाट स्याउ पकाउने ठाउँसम्म केही घन्टामा पुगिने यो देश, जो चाहिँ भारतको एउटा प्रान्त, युपीमा मात्रै दुईवटा नेपालहरू छन् हौ, युपी भन्ने एउटा प्रान्तमा दुईवटा नेपालहरू छन्। युपीको जनसङ्ख्या 24 करोड छ, नेपालको कति हो?
8 3 24, 8 गुणा बढी भयो।
8 दोबर जनसङ्ख्या छ, 2 दोबर भूगोल भएको उत्तर प्रदेश एउटा प्रदेश बनेर बस्नुहुन्छ भनेदेखि अनि यो देशलाई चाहिँ 7 टुक्रा पार्न हुन्थ्यो र हुँदैन थियो नि। यो त विभिन्न डिजाइनले आएका हुन् नि त, यो त हुँदै हुन्न। यहाँहरूलाई पनि मैले यहाँबाट यो सम्मानित मिडियाबाट अनुरोध गर्छु, यो चाहिँ स्थानीय निकाय रहोस्, स्थानीय सङ्घ रहोस्, केन्द्र रहोस्, यो बिचको प्रदेश बन्ने घाँडो, यो सेतो हात्ती यो फ्याँक्नै पर्छ। यसलाई अधिकार दिने कुरा त यो तपसिलका कुरा भए।
अब त्यसो भए ओके, ठिक छ, ठिक छ।
यो प्रश्न मलाई नसोध्नु त राम्रो।
त्यसो भए ऐनहरू यो अधिवेशनले केही ऐनहरू गर्छ भनेको त्यसमा विद्यालय शिक्षा ऐन, तर जुन लफडा देखिएको छ विद्यालय शिक्षा ऐनमा पनि लफडा देखिएको छ, निजामतीमा पनि लफडा देखिएको छ, यदि भएन भने हुन्छ के?
केही ऐनहरू गर्छ, पर्छ, निजामती ऐन पर्छ होइन। लफडा त देखिन्छ, त्यो पनि त ध्वनिमतका कुराहरू हुन्, बहुमतका कुराहरू हुन्, लफडा त परिहाल्छन् नि, त्यसले असर गर्दैन,
ओके, ठिक छ। त्यसो भए अर्को कुरा, संसद विरोधका बावजुद पनि संसद, अघि तपाईँले भन्नुभयो नि, उता नारा लगाइराखेका छन्, उता संसद अगाडि बढिराखेको छ, जसले दुई बुँदे सहमति गरेको हो नि सर, त्यो दलको नेतृत्व, त्यो दलको संसदीय दलको नेता प्रधानमन्त्रीले रास्वपाले विरोध गरिराख्दाखेरि अब संसद खुलाउनु पर्यो, यो अवरोध हटाउँ भयो, अति नै भयो, यो मान्छेलाई हेर्दा पनि नाटकै गरे जस्तो भयो भन्दै गर्दाखेरि त्यो बैठकमै उपस्थिति नहुनु भनेको दुई बुँदी सहमति गरेर सरकारले बोलाएको बैठकमा उपस्थित नहुनुलाई कसरी बुझौँ?
बढिरहेको छ। यो रमाइलो हो, यो हुने गर्दछ। यसलाई अझ दुई विध सहमति गर्ने, बैठकमा उपस्थित नहुने दैत चरित्र। माओवादीले जहिले पनि दैत चरित्र बोकेर हिँड्यो। माओवादी प्रतिपक्षमा रहेको थियो, लामो समय सत्ताको चास्नी चाटेको चाहिँ माओवादी नै हो। कहिले कङ्ग्रेससँग मिलेर, कहिले एमालेसँग मिलेर, कहिले चाहिँ के नम्बर अरे, के नम्बर, म्याजिक नम्बर भनेर सत्ताको चास्नी चाखिरहेको माओवादी हो।
म्याजिक।
अब उनीहरू दुई बुँदे सहमति गरे, केही आउन सक्ने मुङ्ग्राहरूलाई रोके, नत्र मुङ्ग्रा आउने कन्फर्म करिब करिब अध्ययन गरेरै हो यिनीहरूले। त्यो मुङ्ग्राहरू रोक्नको लागि सम्झौता गरे, सम्झौता गरेपछि व्यापक विरोध भयो, सम्झौता गरेपछि प्रतिपक्षविहीन संसद भयो भनेर केही पढे लेखेका व्यक्तिहरू बोल्न पनि थाले, जनताहरू पनि बोल्न थाले। र उनीहरूमा एक खालको बिचमा यो जब प्रतिपक्ष भएर बसिरहेको थिए नि, यो करिब 11 महिना जति, यसमा चाहिँ उनीहरूको एउटा राम्रो लेभल चाहिँ बढ्दै बढ्दै गएको थियो कि अहिले पछिल्लो समय थोरै थोरै मध्यभागी लोकमार्ग, पैदल मार्ग पनि पदयात्रा पनि गरे यिनीहरूले होइन।
अहिले पछिल्लो समय।
र देउबा र प्रचण्डको बिचमा फेरि एक खालको रिलेसन पनि बाँचिरहेको थियो। ऊ चाहिँ प्रचण्ड खरो किसिमले ओलीप्रति मात्रै उत्रिरहेका थिए, देउबाप्रति नरमै थिए। उनी अझै पनि सत्ता भत्काउने दाउमा थिए र उनको चाहिँ थोरै आशीर्वाद दिल्लीतिरबाट पनि थियो, थोरै आशीर्वाद त्यो उनले महसुस गरेका थिए। त्यसकारण चाहिँ उनीहरू चाहिँ अलिकति केही काम गर्थे, सरकारको विरोध गर्दै गर्दै हिँडिरहेका थिए र आफ्नो पालामा केही भ्रष्टाचारको केसहरूलाई अगाडि ल्याएका पनि थिए। कृष्णबहादुर महरालाई पनि त बायन्ता लिएकै हुन् नि त होइन, उपाध्यक्षलाई पनि। त्यो केही कामहरू त्यसलाई भजाउँदै पनि हिँडेका थिए। ठिकै थियो उनको लेभल सब लगभग ठिकै थियो। यिनी खुसुक्क खुस्किए यहाँ आएर दुई बुँदामा आएर खसरक्कै खसे।
दुई बुँदामा आएर खुस्के।
यी चाहिँ ठ्याक्कै निलो साल भनेर हाम्रो प्रधानमन्त्रीले उदाहरण दिनुहुन्छ नि, निलो स्याल, निलो स्याल चाहिँ भगवान् भनेर गयो, के अरे मोट स्यालहरूको पनि पुरा पुर्खा हुँ म, बाघहरूको पनि पुर्खा हुँ म भनौँ। बाघहरूले सम्मान गरे, हाम्रो पुर्खा रहेछ भनेर ल सम्मान गरेर राखेछु, बाघै हुँ भनेर बस्यो बाघहरूसँग, तिमीहरूको पुर्खा हुँ, पहिला मेरो कलर यस्तो थियो, म चाहिँ अर्को लोकबाट आएको भन्यो, लर राखेँ। मिस्टेकले निलो रङमा परेको थियो, मिस्टेकले निलोमा डुबिया थियो, डुब्न पुगेको थियो उफ्रिँदै जाँदाखेरि। अनि त्यहाँ बसिरहेको बेला बस्यो त बाघहरूको पनि देवता भएर के अरे पुर्खा भएर बस्यो। बिहान चाहिँ स्यालहरू हुइँ हुइँ गरे, हुइँ गर्दाखेरि अनि उसले बिर्स्यो त्यो आफ्नो औकात, म यहाँ बाघको पनि पुर्खा भएर बसेको छु भन्ने कुरालाई बिर्सियो, आफ्नो औकातमा आयो, हुइँ हुइँ गर्यो भनेर एउटा कथा चाहिँ प्रधानमन्त्रीजीले प्राय दोहोऱ्याइरहनुहुन्छ। माओवादीले पनि त्यही देखायो, आफ्नो औकात यति बेला देखायो। ऊ चाहिँ सुध्रिएको जस्तो, अलिकति जनतामा पुगे जस्तो जुन एउटा नाटक गरिरहेको थियो, फेरि दुई बिदामा आएर खुसरुक्क यो चाहिँ खस्कियो। खस्किए पछाडि फेरि मिटिङ हेर्दा अब त सिधै गयो हुन्छ नि, हामी सत्तापक्ष नै हौँ भनेर गयो हुन्छ, भोलि विश्वासका मतहरू आउने क्रममा चले मतदान हामी गर्छौँ भनेर गयो हुन्छ, बरु सत्तासँगै मिलेर के के लिन सकिन्छ लियो हुन्छ नि त। फेरि उता मिटिङमा पनि नगएर थोरै विरोध जस्तो पनि दिएर रहेछ। अहिले माओवादी अप्ठ्यारोमा छ, अहिले अप्ठ्यारो छ, यो अनिर्णयको बन्दी भनेको छ, के गर्ने के गर्ने के गर्ने,
अहिलेको परिवेशमा भनेको त्यसको
रिफ्लेक्सन त्यही हो, त्यही रिफ्लेक्सन त्यही हो,
त्यही हो, बैठकमा अनुपस्थित होइन भनेको जनताले सत्य शराब गर्न थाले, ए गल्ती गरे कि भनेर ब्याक हटेको अवस्था हो त्यसो भए।
एक्ज्याक्टली त्यही हो।
ओके, अब अर्को कुरा सरकारको बारेमा आउँ। सरकारलाई विपक्षीले त धारियात लगाउने नै भए, तर सरकारको कार्यशैलीलाई तपाईँले 11 महिनाको पिरियडलाई र कसरी मूल्याङ्कन गर्नुभएको छ? यो सरकार कसरी अगाडि बढेको छ? जुन सात बुँदा सहमति छ, प्रधानमन्त्री हाम्रो कार्यकारी हुनुहुन्छ, उहाँको कार्यशैली, उहाँका अभिव्यक्ति र कङ्ग्रेस र एमालेको जुन भागबण्डा जस्तो देखिन्छ, यो सबै गतिविधिलाई तपाईँले एक मिनट लगाएर बोलिदिनुहोस् त, के बोलिदिनुहुन्छ आम दर्शकले बुझ्ने भाषामा?
एक मिनट पनि नलगाउँ भन्छु मैले, सरकार ठिकै चलिरहेको छ।
ठिकै।
किन भन्दाखेरि योभन्दा पहिलाका सरकार पनि हेर्नु पऱ्यो नि, यो देशको ट्रेडिसन कस्तो छ, यहाँ कस्ता सरकारहरू आए, सरकारहरू कसरी अगाडि बढे, अहिलेसम्मका सरकारहरूलाई हेर्दाखेरि यो सरकार त एकदमै चलायमान थियो भन्ने खालको उदाहरणै दिन सकिने खालका सरकार त छैन। यसै यसै काम चलाउँदै चल्ने हो। देश विकासका कुराहरू भनेका चाहिँ भाषणका राम्रा विषयहरू हुन्, जनजीविका चासोका मुद्दाहरू भनेका भाषणका राम्रा विषयहरू हुन्। यो सबै पार्टीका नेताहरूले चाहिँ रटेर राखेका कुराहरू हुन्, होइन?
भनेको विगतको असार 17 गते, लगभग एक वर्ष भयो सर।
अब म त्यसो भए म फ्याक्टमा आउँ है। असार 17 गतेबाट चाहिँ 15 गते भनौँ न दही काण्ड, दही उत्सव, असार 15 को दही उत्सव, दही उत्सव पछाडि नै सरकारको रूपरेखा बस्यो होइन।
असार 15 पछि।
भनेपछि अब असार 15 पनि आउँदैछ, 15लाई सरकार बन्ने दिन गन्दा पनि हुन्छ, किन मानसिक सरकार त त्यही दिन दही खाएरै दही पिएरै बनेको थियो। अब एक वर्षै बितिसक्यो र यो बेलामा चाहिँ सरकारले धेरै काम गरिसक्नु पर्थ्यो। अब यसमा एक मिनट बल्ल लिन्छु म। सरकारले दुईटा ठुला पार्टी मिलेर सरकार बनाएर यसको पोजिटिभ पक्ष अघि नै भने राजनीतिक स्थिरता कायम गर्यो होइन, कसैले चलाउन नसक्ने एउटा बलियो सरकार भयो, त्यो that's very positive है, ठिक छ।
भयो। कसैले चलाउन सक्ने भएन।
त्यति भइसके पछाडि सरकारले विकासका कामहरूलाई अलिकति जनजीविकालाई सम्बोधन गर्ने केही मेगा प्रोजेक्टहरू अगाडि सारिसक्नु पर्थ्यो र केही जनजीविकाले चासोका विषयहरू अहिले जनताले महसुस गर्ने गरी यो एक वर्षमा सम्पन्न गरिसक्नु पर्थ्यो। तर भएन। किन भन्दा सुरुका केही महिना अल्झियो, भारतले कहिले निम्ता गर्छ भनेर सरकारको ध्यान जति त्यतैपट्टि मात्रै गयो। दुइटै पार्टी आर्जु देउबाको चाहिँ भारत आवत र जावत यहाँले देखिरहनु भएको छ। पहिलो भारत गई र पछिल्लो भारत गएर बिखबल्ल परेर सडकमा उभिनु परेका पनि यहाँले देख्नुभएको छ। पुरा ध्यान जति चाहिँ भारतले निम्ता कहिले गरिदियोस् भन्ने हो। हामी त एकदम कमजोर मानसिकतामा जियौँ कि इतिहासबाट नै त्यो मानसिकतामा जिएका छौँ। त्यता गयो। त्यस पछाडिका चाहिँ अनि चीन भ्रमणतिरको केन्द्रित भयो, केही समय त्यसतिर भयो। त्यसपछि गएर चाहिँ अनि आन्तरिक केमा रुमलियो थाहा छैन। सरकारले एक वर्ष बित्दाखेरि पनि अहिले सम्झना योग्य यी काम गरो भन्ने चाहिँ औँला गनेर भन्ने चाहिँ काम छैनन्। यद्यपि हुँदै नभएको पनि होइन। फेरि
अब त्यसो भए सुशासनमा जसरी सरकार अगाडि बढेको छ, पूर्वाग्रही भएर अगाडि बढ्यो भनेर भनिन्छ, त्यसमा सत्यता छ?
अब सुशासनको लागि अगाडि बढेको अहिले देखिन्छ, पूर्वाग्रही हो अथवा होइन भन्ने कुरा त परिणामले देखाउने होला। अब सुशासन कतिको कायम गर्छ, तर कता कति चाहिँ प्रतिशतको राजनीति पाकिस्तानको शैली कतै आउने हो कि भन्ने एउटा खतरा चाहिँ नरहेको चाहिँ होइन। फेरि पाकिस्तानी शैली
पाकिस्तानको शैली भनेको आफ्नालाई जोगाउने, विपक्षलाई निमोठ्ने।
त्यो चाहिँ त्यो शैली कहिले कहिले त्यसको छाया पर्ने त होइन भनेर चाहिँ डराउनु पर्ने अवस्था चाहिँ पक्का छ। त सुशासनको हकमा मेरो मान्छे र अर्को मान्छे होइन, सुशासनको हकमा यसरी रमेश लेखक नै अब गृहमन्त्रीमाथि पनि त्यत्रो आरोप आउँछ भनेदेखि यो सरकारले गृहमन्त्री बचाउने काम गर्दाखेरि पनि शङ्का पनि लाग्छ, कतै आफ्नो जोगाउने काममा त लागेन भनेर शङ्का लाग्छ।
त्यसबीचमा टेरामक्स आयो, पतञ्जलि काण्ड आए, यसलाई कसरी बुझौँ?
पतञ्जलि आए, अब पतञ्जलि आएको छ, पतञ्जलिमा माधव नेपाल जोडिनु भएको छ। माधव नेपाल व्यक्ति in isolation, as a person in isolation, उहाँ त्यसबाट केही आर्थिक फाइदा लिने आशय मनसाय भएको र चरित्र बोकेको मान्छे भन्ने मलाई मात्रै होइन, धेरैलाई लाग्दैन, मलाई पनि लाग्दैन। जबकि म उहाँसँगको निकटतामा फेरि म छैन, लाग्दैन। उहाँको व्यक्तिगत चरित्रलाई हेर्दाखेरि धेरै कुरा झल्किन्छ नि, चरित्रबाट पनि झल्किन्छ। तर उहाँ प्रधानमन्त्री हुँदाखेरि पतञ्जलिको नाममा दिएको जग्गा चाहिँ बेचबिखन गर्ने निर्णय त उहाँले गराउनु भएको भनेदेखि उहाँलाई घेरेर बस्नेहरूले उहाँलाई ट्र्यापमा पारेका छन्, उहाँलाई ट्र्यापमा उहाँ पर्नुभएको हो। त्यसको जिम्मेवारी माधव नेपालले लिनुपर्छ भनेदेखि भिजिट भिसाको जिम्मेवारी रमेश लेखकले लिनुपर्छ। अब यहाँ रमेश लेखक जोगिने र माधव नेपाल चाहिँ बयानमा जान पर्ने अवस्था सिर्जना भयो भनेदेखि यसले सुशासनभन्दा पनि अर्को अर्थ दिन्छ।
ओके, त्यसो भए एउटा कुरा सर, तपाईँले यो सबै भन्दाखेरि चाहिँ सुशासनलाई अगाडि बढाउँदै गर्दा सरकार नै सुशासनमा छैन भन्ने अर्थ लाग्छ यसले?
सरकारले सुशासन लागू गराउनका लागि सरकार तटस्थतामा उभिएर अगाडि बढ्नुपर्छ। सरकारले जनता, देश र जनताका लागि काम गर्न खोजेको, देशमा सुशासन ल्याउन खोजेको, भ्रष्टाचार निरूपण गर्न खोजेको भनेदेखि त्यस्तो अवस्थामा चाहिँ सरकार चाहिँ एउटा तटस्थतामा उभिनुपर्छ। कहिले कहिले सरकार चाहिँ नि अघि नै मैले भने नि, कसैलाई अलिक काखा र कसैलाई पाखा गर्ने जस्तो देखिन हुँदैन भन्ने मेरो आशय हो।
काखा? अब त्यसो भए अहिले पछिल्लो समय सरकार त ढिट भएर अगाडि बढेको छ, प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग भनेर,
सुशासन आउँदैछ भन्दा राम्रो होला, आयो त किन भन्ने र होइन।
होइन, सुशासन आयोग गठन प्रधानमन्त्रीको नेतृत्वमा।
ए आयो, ठिक छ नि, राम्रो कुरा त हो, राम्रो कुरा, आयोग गठन गर्नु कुरा राम्रो कुरा। यहाँ भ्रष्टाचार धेरै छन्, यहाँ टेरामक्सका कुराहरू छन्, यहाँ चाहिँ एनसेलका कुराहरू छन्, यहाँ धेरै कुराहरू छन् त, यहाँ त धेरै कुराहरूको चाङ छन् यहाँ घटनाका त। ती चाङमा यदि सरकार साँच्चै पस्छ भनेदेखि, यो सरकार चाहिँ अझ एक दशक यही सरकारले चाहिँ शासन गर्छ। जनता चाहेको त त्यही हो नि। हिजो रवि लामिछानेले दुई चारवटा भ्रष्टाचारका विरुद्धमा चाहिँ टेलिभिजनबाट बोल्दाखेरि त, टेलिभिजनबाट बोल्दा फेरि एक्सनमा गएको होइन,
बोलेको भरमा
टेलिभिजनमा भ्रष्टाचारको विरुद्धमा बोलेको भरमा त यत्रो जनमत जाँदो रहेछ भने यी त पुराना पार्टी हुन् नि, यो त 70 वर्षभन्दा धेरै राजनीति गरेर आएको पार्टी हुन् नि यी पार्टी त। यी पार्टीले साँच्चै भ्रष्टाचारका केसहरूलाई सुशासनको आयोग गठन गरेर त्यहाँबाट एक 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 गरेर मेरो र आफ्नो नभनिकन देश फर्स्ट, नेसन फर्स्ट, जनता फर्स्ट भनेर यदि भित्र पस्थे भनेदेखि त सुन्दर कुरा नि। यसमा त हामीले उत्साह दिनुपर्छ, यसमा विरोध गर्ने कुरै हुँदैन।
पारदर्शिता र जवाबदेहिता सरकारमा देख्नुहुन्छ?
हुनुपर्छ, सरकारमा हुनुपर्छ। अब त्यो भन्दै आयौँ भनेर आउँ, आशा गरौँ पारदर्शिता र जवाबदेहिता सरकारमा रहनुपर्छ।
देख्नुहुन्छ भनेर प्रश्न गरिराखेको छु कि म त।
धमिलो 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 देखिन्छ, धमिलो धमिलो देखिन्छ।
धमिलो धमिलो धमिलो। त्यसो भए अख्तियारले जुन पतञ्जलि प्रकरणमा पूर्व प्रधानमन्त्रीलाई पहिलो पटक मुद्दा दर्ता गर्यो, यो विषय क्षेत्राधिकारभन्दा बाहिर गयो भनेर टिप्पणी गर्छन् नि, यसलाई कसरी बुझौँ?
त्यसलाई चाहिँ अब एउटा कानुन विज्ञले बहस गरोस्, यो बारेमा म नबोलौँ।
आयोगको क्षेत्राधिकार र मन्त्री परिषदको नीतिगत निर्णय र दलहरूले गर्ने निर्णय त्यो त फरक हुन्छ होला नि, होइन र?
फरक हुन्छ, फरक हुन्छ। अब कहिले कहिले ओभरल्यापिङ चाहिँ जतासुकै भएको छ कि मैले भनेको छु नि यहाँलाई एउटा शब्द फेरि मैले रिमाइन्ड गरेँ भने अनाक्रेसी हो कि यो। दलहरू पनि, पार्टीहरू पनि, सरकार पनि डेमोक्रेसीभन्दा अनाक्रेसीमा छ भनेपछि त्यसमा ओभरल्यापिङका कुराहरू त्यसलाई अब सामान्य स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई।
स्वाभाविक रूपमा आउँछ। ओहो, यसले कतातिर लैजान्छ त्यसो भए?
देश त अब
एनोक्रेसीमा अहिले देश चलिराखेको छ भने देश कता जान्छ? यो व्यवस्था रहन्छ या रहँदैन?
यसले धेरै प्रश्न चिन्हहरू खडा गर्छ। यसरी नै देश सधैँ लामो समयसम्म चलिरहन नसक्छ। दलहरू पनि करेक्सनमा आउनुपर्छ, सत्तासीन दलहरू, प्रतिपक्षका दलहरू, सबै राजनीतिक दलहरू त्यो कोर्स ट्र्याक चाहिँ करेक्सन गर्नै पर्छ। यदि यसरी नै गयो र धकेल्दै जाने क्रममा गइयो भनेदेखि चलिरहला, देशले चाहिँ अगाडि बढ्न सक्दैन। तर यद्यपि यसका बावजुद पनि यो थोरै यो कुरा त उकाइहालौँ, फेरि त्यो 50 वर्षलाई पुग्ने ग्यास पनि अब यो देशमा निस्कने भयो अरे। यस्ता सुखद कुराहरू पनि कहिले कहिले सुन्न पाइएको छ। बाटाघाटाहरू अहिले अलि बनेका छन्, त्यसलाई हामीले नर्मल प्रक्रिया हो भनेर लिन पनि सक्छौँ। हामीले चाहेको चाहिँ विकास मात्र, डेभलपमेन्ट मात्रै होइन, हामीले चाहेको त स्पिड अफ डेभलपमेन्ट हो। स्पिड अफ डेभलपमेन्ट फेला पारेका छैनौँ, तर डेभलपमेन्ट त भइरहेको छ,
नभएकै त होइन नि त, होइन नि।
नभएकै त होइन, भइरहेको छ।
अब भनेपछि यो व्यवस्थामा बसेर जुन कार्यपालिका होइन, सरकारको विषयमा जुन चर्चा गर्यौँ नि, सुशासनको विषयमा सरकारले चालेको अगाडि ठिकै छ भन्नुभयो तपाईँले।
ठ्याक्कै जाम नै परेको होइन नि।
अब म यहाँनिर कहाँ जोड्न खोजेको भने अहिले पछिल्लो समय सरकारको निर्णय तपाईँले एनोक्रेसीको कुरा गर्दै गर्दाखेरि न्यायपालिकाको आदेश र निर्णयहरूप्रति पनि असन्तुष्टि धेरै देखिन्छ।
अब यस्तो हुन्छ कि जब प्रजातन्त्र कमजोर हुन्छ नि अनि त्यहाँ न्यायालय पस्ने गर्दछ, त्यसलाई जुरिस्टोक्रेसी भन्छ कि अङ्ग्रेजीमा, त्यो जुरिस्टोक्रेसी भन्छ त्यसलाई है।
यो जुरिस्टोक्रेसी।
त्यो जुरिस्टोक्रेसी भनेको चाहिँ जब प्रजातन्त्र कमजोर हुन्छ त्यसपछि गएर चाहिँ न्यायालय चाहिँ सलबलाउन थाल्छ। हिजो पनि त यहाँले देख्नुभएको नि त, संसद विघटन गर्ने, पार्टी फुटाइदिने कामहरू त अदालतले गरे होइन र। अदालत चाहिँ अलि बढी सक्रिय हुन्छ यस्तो बेलामा। त्यसकारण यो बेलामा अदालत सक्रिय भइरहेको छ। अदालत सक्रिय हुनु भनेको डेमोक्रेसी कमजोर हुँदै जानु हो, पार्टीहरूले आफ्ना लाइन र नीति सिद्धान्तहरूबाट लच्किँदै जानु हो, उनीहरू कतै कतै अनाकरेसीतिरको मार्ग तय गर्नु हो, त्यो होइन।
तर त्यो एनोक्रेसीले न्यायालयलाई प्रभाव पारेको देख्नुहुन्छ तपाईँ?
त्यसैका रिफ्लेक्सनहरू नै हुन् नि न्यायालयमा, त्यो त परिहाल्छ नि। न्यायालयमा पर्छ, ब्युरोक्रेसीमा पर्छ, सोसाइटीमा पर्छ, कार्यकर्तामा पर्छ, त्यो एनाक्रेसीले त जतासुकै पाछिटा फालिहाल्छ नि, फाल्छ। त्यसैकै रिफ्लेक्सनहरू आउँछन् नि त्यहाँ पनि।
अब गर्न पर्यो के त? कहाँनिर यो जस्तै डेमोक्रेसी ल्याउने, डेमोक्रेसी ल्याउने भनेर जसरी लडे, अहिले जसरी जुन नयाँ व्यवस्था छ र हामी अटोक्रेसीको बाटो समातेका छौँ भन्दै गर्दा एनोक्रेसीमा जहाँ जसरी हामी फङ्सनिङ गरिराखेका छौँ, चाहे त्यो नेतृत्व होस्, चाहे त्यो सत्ता होस्, चाहे त्यो ब्युरोक्रेट्स होस्, चाहे त्यो पोलिटिसियन होस्। अब यहाँनिर तपाईँको त्यो अनुभवले, राजनीतिक अनुभवले के भन्छ, डेमोक्रेसीमा फर्किन गर्नुपर्छ के र एनोक्रेसीबाट अटोक्रेसीमा जानलाई त अब सजिलो बाटो छँदैछ, फेरि डेमोक्रेसीमा फर्काउनलाई के गर्नुपर्छ?
यहाँले गम्भीर प्रश्न सोध्नुभयो र धेरै चासो पनि हजुरले यस्तो कुरामा लिनुहुन्छ, त्यो सुन्दर पक्ष हो तपाईँको। धेरै कुराहरू तपाईँले विभिन्न व्यक्तिहरूलाई बोलाएर उहाँहरूका धारणा बुझेर यो देशका लागि केही दिइरहनु भएको छ। तर यहाँ they are turning their deaf ear होइन, अब आँखा कानले सुन्दैनन्, तिनीहरूले नसुन्दा नसुन्दै पनि हामी भन्दै भन्दै रहौँ, ताकि फ्रेङ्कली स्पिकिङ हामीले जतिसुकै सुशासनका कुरा गरेर प्रजातन्त्र आओस् भनेर भन्नका लागि टेलिभिजनमै समय बिताउने भनेदेखि त उहाँहरू सुध्रिनुपर्छ, नियम र कानुनले हिँड्नुपर्छ, आन्तरिक लोकतन्त्र हुनुपर्छ, प्रजातन्त्रको ट्र्याकमा हिँड्नुपर्छ भनेर भन्ने नै शब्द हुन्, सबैले भन्ने नै हुन्, सामान्य सबैले भन्ने शब्दै नै हुन्, यो आदर्शका कुरा मात्रै हुन्।
यो सामान्य शब्द भयो।
फ्याक्ट भन्ने हो भनेदेखि यो पुस्ता फेरि प्रजातन्त्रमा फर्केर आउँदैन जस्तो लाग्छ मलाई,
अहिलेको पुस्ता
अहिलेको राजनीतिक पुस्ता जो नेतृत्वमा छ। किन भन्दा उनीहरू अभ्यस्त भइसके अनाकरेसीमा, प्रजातन्त्रको दिक उनीहरूले धेरै पहिला छोडिसकेका छन्।
46 पछि जब डेमोक्रेसीको कुरा गर्यौं, 2007 सालपछि जब डेमोक्रेसीको कुरा गर्यौं र 62-63 पछिको हामी जुन डेमोक्रेसीको कुरा गरिराखेका छौँ, हामी अटोक्रेसीतिर जाँदैछौँ एनोक्रेसीमा बसेर। भनेको यो जुन पहिलो लेयरको नेतृत्व छ
यो आउँदैन, डेमोक्रेसीमा आउन सक्दैन, किन बानी परिसकेको छ, बानी यस्तो हुन्छ।
भनेको यो हुँदासम्म हामी डेमोक्रेसीमा जान सक्दैनौँ।
डेमोक्रेसीमा सामूहिक निर्णय हुन्छ, प्रजाको निर्णय हुन्छ क्या, प्रजातन्त्र हो होइन।
प्रजाको निर्णय।
गणतन्त्र भनेको गणको निर्णय हुन्छ के, गण नेतृत्वमा हुन्छ। गण भनेको गणको एकजना व्यक्तिको नेतृत्व मात्रै भन्ने त्यो अर्थ होइन, जनता हो, जनताको निर्णय हुन्छ, सामूहिक निर्णय हुन्छ। अनि त्यो हो प्रजातन्त्र भनेको, त्यो हो गणतन्त्र भनेको। समूहलाई केन्द्रमा राखेर निर्णय गरिन्छ। अनि तपाईँले कुनै पार्टीमा देख्नु भएको छ समूहलाई जनतालाई केन्द्रमा राखेर गरेका निर्णयहरू?
यहाँ त व्यक्ति केन्द्रमा राखेर गरेका निर्णयहरू छन् नि त, होइन र? ठुल्ठुला निर्णय पनि व्यक्तिलाई केन्द्रमा राखेर गरिएका निर्णयहरू छन्। मुद्दा इभन मुद्दाहरू चाहिँ व्यक्तिलाई केन्द्रमा राखेर गरिएका फैसलाहरू देखिन्छन्, हामीले देख्छौँ हामीले, होइन? त्यो अपराध हो अथवा होइन भन्ने कुरा पनि छैन। त्यसकारण यहाँको कुन बढी मेकानिजमको कुन माथिल्लो बढी देख्नु भएको छ जो प्रजातन्त्रबाट अभ्यस्त होस् र त्यो अनुसार चलेको होस्, त मैले त देख्दिनँ। त्यसो हुँदाखेरि यो अहिले शासन सत्तामा रहिरहेको यो ठुलो पङ्क्ति छ नि, यो पुस्ता रहन्जेल हामीले तपाईँ हामीले अहिले सोचिरहेको प्रजातन्त्र सम्भव छैन जस्तो लाग्छ।
भनेको यो लेयरै सकिनुपर्छ।
यो लेयर चाहिँ सकिनुपर्छ, नयाँ पुस्ता आउला, त्यसले अलिकति पढेर आउला, अलिक जानेर आउला, अलिकति भोगेर पनि आउला, देशले पनि धेरै कुरो भोग्ला, जनताले पनि धेरै कुरो भोग्लान्। अब भोग्न त के नै बाँकी छ, तर भोग्लान्। त्यसपछि गएर चाहिँ मलाई लाग्छ यसले एउटा ठुलो परिवर्तनको खाका पनि गर्न सक्छ।
अब तपाईँले यो भन्दै गर्दा एनोक्रेसीमा रहेका पुराना नेतृत्वहरू, पुरानो जुन लेयर छ पोलिटिक्समा, अब 84को कुरा गर्दैछ ऊ त 84मा हामी आउँछौँ हामी आउँछौँ हामी आउँछौँ भनेको अवस्था छ। भनेको अब यसमा तपाईँले भनेको गम्भीर विषय छ, जनता पनि त सचेत हुनु पर्यो नि त। यो त डेमोक्रेसी हो, लोकतन्त्र हो, प्रजातन्त्र हो, लोकले चुनेका प्रतिनिधि आउने हुन्। भनेको पुरानो लेयर र नयाँ लेयर, अब मलाई बताउनुहोस् त, हामी अटोक्रेसीमा जाने कि डेमोक्रेसीमा जाने भन्ने?
यहाँनिर शब्दमा चाहिँ साह्रै राम्रो कुरा गर्नुभयो, लोकले चुनिएका प्रतिनिधि भनेर, होइन? यो मलाई लाग्दैन कि प्रतिनिधिहरू लोकले मात्रै चुनेका हुन् भनेर। निर्वाचनमा लोकले मात्रै चुनेका नभएर लोकलाई चुन्न लगाइएका पनि हुन् कि होइन? त्यहाँभित्र त धेरै फ्याक्टरले काम गरेको छ। निर्वाचन हामीले हेरेका छौँ, निर्वाचनहरूमा चाहिँ के के कुराहरू प्रयोग हुन्छन्, कुन धन कति शक्तिशाली भएर जान्छ, शक्ति कति शक्तिशाली भएर जान्छ, पद कति शक्तिशाली भएर जान्छ भन्ने कुरा देखेकै छ हामीले, होइन? त्यस कारण लोकले निर्वाचन गरेको त हामीले भन्नु पर्ला, तर प्रत्येक हामीसँग चाहिँ निर्वाचनको प्रक्रिया पनि हामीले सच्याउनु पर्ने आवश्यकता छ। र त्यसो गर्नुहोस्, निर्वाचन प्रक्रिया सच्यायौँ भनेदेखि बल्ल त्यति बेला हामीले लोकले पत्याएका प्रतिनिधि भनेर मान्नेछौँ। त्यसको अर्थ सबैलाई भनेको होइन, तर निर्वाचनमा टोटल लोकको मतलाई नै प्रतिनिधित्व गरेको साँच्चै हो कि होइन भनेर पनि हेर्न आवश्यक छ।
अब त्यसो भए मलाई बताउनुहोस्, संसदको कुरा गऱ्यौँ, सरकारको कुरा गऱ्यौँ, न्यायपालिकाको कुरा गऱ्यौँ, है। अब म यहाँनिर आउन खोजेको, यो सरकारलाई पहिला कहिले भारतले बोलाउला बोलाउला भनेर त्यसैमा अल्मलियो, यो सरकारले गर्नुपर्ने धेरै थियो, अपेक्षा धेरै थिए, तर त्यहाँनिर चुक्यो, तपाईँ जसरी भनिराख्नु भएको छ। अहिले पछिल्लो समय यो सरकारको कार्यकारी भारत भ्रमणमा जाने तयारी गर्दैछ भनेर चर्चा परिचर्चा हुन्छ।
हुनसक्छ भारत।
भनेको यो समीकरण जुन छ नि, तपाईँले स्थिरताको कुरा गर्दै गर्दाखेरि यो साँच्चीकै 84सम्म जान्छ जस्तो लाग्छ? र भारतको अहिले जुन तयारी छ, भ्रमणको तयारी भनेर भनिएको छ, यसलाई आधार मान्दाखेरि यो के परिवेश निस्कँदैछ?
अब अहिलेको सरकारको नेतृत्वको प्रधानमन्त्रीकै भनौँ न, उहाँको भ्रमण चाहिँ भारत जानको लागि तयारी छ भनेदेखि त्यो राम्रो पक्ष हो। भारत चाहिँ हाम्रो छिमेकी देश हो, हामीसँग भू राजनीतिक जोडिएको देश हो, संस्कृति भाषासँग जोडिएको, र भारत चाहिँलाई पाखै राखेर चाहिँ यो देशका सरकारहरू चल्न पनि सक्दैनन्, त्यसले विकास पनि गर्न सक्दैन। किन भन्दाखेरि अब दक्षिणतिरै छ, राजनीति पनि दक्षिणतिर नै आयात भएको। तपाईँले घडेरी किन्दै हुनुहुन्छ क्यारे यतिखेर, घडेरी किन्दाखेरि तपाईँले प्रायः दक्षिण मोडा भएकै खोज्नुहुन्छ, होइन? होइन, यो दक्षिण भनेको त्यति मिठो चिज हो र त्यो मोडा छैन, सट्ट बिर्सन चाहिँ हुँदैन, होइन?
भनेको हाम्रो त्यो जिनमै त्यो छ होइन?
जीवनै त्यो दक्षिण छ, यतापट्टिको सम्बन्ध सुध्रियो भने त्यो राम्रो पक्ष हो। अझ त्यो सम्बन्ध सुध्रियो भने त सरकार त 84सम्म जान्छ, नसुध्रिँदा पनि जान्छ, नसुध्रिँदा पनि जान्छ।
जान्छ।
किनकि एउटा शीर्ष नेताहरूको बिचमा एउटा समझदारी भएको छ। यति समय चाहिँ केपी शर्मा ओलीले, अहिलेको प्रधानमन्त्रीले नेतृत्व लिने र त्यसपछि गएर छैटौँ पटक चाहिँ उहाँलाई पुर्याइदिने, होइन? रेकर्ड ब्रेक पनि हुन्छ होला सायद छैटौँ पटक प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउवालाई।
तपाईँले तपाईँ तपाईँ
अब त्यो कुराको इमान्दारी साथ अवलम्बन होला जस्तो अहिले पनि देखिरहेको छ र उहाँहरूको बिचमा मतभेद पनि त्यति धेरै देखिएको छैन। त्यसकारण पनि भारतले निमन्त्रणा नगर्दाखेरि पनि यो भत्किने भए अहिलेसम्म भत्किसक्थ्यो। भारत बेसकेरी लाग्यो नि, बेसकेरी लाग्यो यो गठबन्धन तोड्नका लागि। पर्दाभित्रबाट भारत यो गठबन्धन तोड्नका लागि प्रशस्त लागेको हो। त्यही आडमा प्रतिपक्ष दलका नेता प्रचण्ड पनि बेसकेरी कुर्लिँदै हिँडेको अवस्था हो। त भारतले पनि नसकेर अब निमन्त्रणा गर्न थालेको हो। भनेपछि यो 84मा त जान्छ।
जान्छ। ओके, एउटा कुरा जस्तै अघि जति पनि हामी फेरिस्त बतायौँ नि, 84को निर्वाचनको लोकले चुन्ने कुरा, यी सबै कुरा कहीँ न कहीँ विभिन्न फ्याक्टरले काम गर्छ। अब सत्ता पक्षका कुरा पत्याउने कि प्रतिपक्षका कुरा पत्याउने कि नयाँ दलका कुरा पत्याउने कि बुद्धिजीवीका कुरा पत्याउने कि कसको कुरा पत्याउने यो देशमा अहिले परिस्थिति के हो मलाई बताउनुहोस् त अलिकता। हाम्रो समाज, हाम्रो नेता, हाम्रा दल, यी सबै चिजलाई हेर्दाखेरि, हाम्रो कार्यशैली, हाम्रो व्यवस्था हेर्दाखेरि जनताले कसको कुरा पत्याउने यो परिवेशमा?
कुरा नपत्याउने एक्सन पत्याउने गऱ्यो भने राम्रो होला। हामी त्यही कुरा पत्याउनेमा गऱ्यो कि बिग्रिएको देश चाहिँ। यी नेताहरू चाहिँ मातिएको पनि होइन, अनि हामीले गलत नेतालाई चाहिँ निर्वाचित गराएको पनि होइन, हामीले निर्वाचन गराएका हुन् नि। अनि अहिले आएर चाहिँ नेतालाई गाली गरेर हुन्छ? फटाफट मत त हामीले राखेको हो त बाबा, हामीले हो त। यो भिजिट भिसादेखि लिएर चाहिँ नि यो भुटानी शरणार्थीसम्म बनाउनेसम्मका सबै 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 ती त हामीले चिनेका हुन् त, हामीले मत दिएर हाम्रा असल व्यक्ति भनेर पठाएका हुन् त।
यति ओम्नी भुटानीदेखि लिएर सबै गिरिबन्धु सबै
अनि त्यसपछि अहिले आएर तिनलाई गाली गर्न पाइन्छ? त्यस कारण पहिलो कुरो त अब हो, यहाँले राम्रो प्रसङ्ग ल्याउनु भएको छ, कसको कुरा पताउने होइन, कसका एक्सन पताउने हो। अब कुरा पताएर भएर कुरा पताउनाले नै हामी यो अवस्थामा आइपुग्यौँ। अब एक्सन पताउने हो, अब कामलाई हेर्ने हो, कुरालाई हेर्ने होइन। कुराले त यो देश त सिङ्गापुर बनेको त धेरै वर्ष भयो के अरे होइन र? सिङ्गापुर त धेरै वर्ष पहिला नि माओवादी सत्तामा आउने बित्तिकै सिङ्गापुर बनिसक्यो हो, अब 20 वर्ष अगाडि सिङ्गापुर बनिसक्यो हो।
20 वर्ष अगाडि
त्यो कुरालाई पत्याउनुपर्छ। र मैले अन्त्यमा रेल पनि अब धेरै कुरा भइसक्यो होला, धेरै कुरा भइसकेका छैन।
रेल पनि कुदिसक्या हो, ग्यास पाइप पनि आइसक्या हो।
त्यसो कुरा पत्याउने होइन, कुरा पत्याउने होइन, काम पत्याउने हो, एक्सन पत्याउने हो। अब आम नेपाली जनताहरूले अब कर्मलाई हेर्नुहोस्, परिणामलाई हेर्नुहोस्, परिणामलाई आफै मूल्याङ्कन गर्नुहोस्, मान्छेका भाषणलाई विश्वास नगर्नुहोस्, यही मैले आग्रह गर्छु। र म एउटा कुरा भने लास्टमा भनि नै हालौँ, अहिलेको सरकारमा चाहिँ घाटा जति चाहिँ एमालेलाई छ, एमालेको नेतृत्व छ, वेस्टमिनिस्टर प्रणाली हो। वेस्टमिनिस्टर प्रणालीमा प्रधानमन्त्री सर्वोपरि हुन्छ। प्रधानमन्त्रीले चाहेको बेला मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छ, प्रधानमन्त्रीले चाहेको बेला मन्त्रीलाई बर्खास्त गर्न सक्छ, त्यो अधिकार प्राप्त हो। र यो सरकारले गरेका राम्रा काम र नराम्रा कामको सम्पूर्ण भागीदार प्रधानमन्त्री हुन्छ, अथवा अर्थात् त्यो नेतृत्व गर्ने पार्टी हुन्छ। यसको अर्थ अहिले भइरहेका कामको जिम्मेवार को हुन्छ?
प्रधानमन्त्री हुन्छ।
प्रधानमन्त्री। प्रधानमन्त्री हुन्छ भन्नुको अर्थ नेकपा एमाले हुन्छ। अब सरकारले गठबन्धनको सरकार छ, अहिलेको सरकारको प्रधानमन्त्रीले वेस्टमिनिस्टर अथोरिटी छ, पावर छ, म त प्रधानमन्त्री भनेर के रमेश लेखकलाई उहाँले साह्रै विरोध आयो जनताबाट भनेर उहाँले बर्खास्त गर्न सक्नुहुन्छ? सक्नुहुन्न, होइन?
राज्य मन्त्रीलाई त सक्नु भएको थियो त
के होइन, त्यो सहमति लिएर त्यो त ओपन सेक्रेटरीको कुरा हो नि, सहमति लिएर त राज्य मन्त्री। त्यसो भनेदेखि मन्त्री फुलमन्त्री त धेरै विभागहरू हुनुहुन्छ नि। हाम्रो अहिले ऊर्जा मन्त्री के दीपक खड्का, उहाँ त एउटा व्यापारी घराना नै हो नि होइन र?
दीपक खड्का।
के धेरै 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 विरोध आएको थियो, सक्नुभयो त? सक्नुभयो। नेपाली काङ्ग्रेसभित्र बनेका मन्त्रीहरूले जसले जेसुकै गर्दा पनि छुट्छ, ताकि प्रधानमन्त्रीहरूलाई कसैलाई हल्लाउन सक्ने, केही भन्न सक्ने, केही आदेश दिन सक्ने अधिकार प्रधानमन्त्रीले राख्दैनन्। अब यस्तो अवस्थामा यो सरकार दिएर हिँड्दा सरकारले गति सार्न अगाडि बढाउन नसक्ने, विकासका खाका कोर्न नसक्ने, यसको दोष चाहिँ कसलाई जाने? प्रधानमन्त्रीलाई जाने। प्रधानमन्त्री जानुको अर्थ एमालेलाई जाने, काङ्ग्रेस नेतृत्वले गर्ने कुरा हो नि यो त।
प्रधानमन्त्रीको
अब हेर्नुहोस्, म एउटा कुरा मात्रै 30 सेकेन्डमा सिद्ध्याएँ, ठिक छ। त्यसपछि अब यसो भन्दै चाहिँ समय पुर्याउने, अहिले दोषको भार जति चाहिँ सबै एमाले बोक्दै जाने, दोषको भार जति प्रधानमन्त्रीले बोक्दै जाने, काङ्ग्रेस चाहिँ पछाडि बस्ने, दोषमुक्त हुने। अब सरकार चाहिँ चेन्ज हुन्छ, चेन्ज भएपछि सरकारको नेतृत्व चेन्ज हुन्छ, नेतृत्व शेरबहादुर देउवा नेतृत्वमा आउनुहुन्छ। अनि के शेरबहादुर देउवाले बढी गर्नुहुन्छ त भन्ने प्रश्न आउँछ। शेरबहादुर देउवाले केपी शर्मा ओलीको भन्दा बढी गर्नुहुन्छ भन्ने कुरा पटक्कै विश्वास छैन, किन उहाँलाई हामीले 5 पटक देखिसकेका छौँ, यतिको पनि हुँदैन, शैलीले यतिको पनि हुँदैन।
उहाँको शैली चाहिँ देखिराखेका छौँ। अब त्यसो भए
तर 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 त्यति बेला कतै देउवाले दोष पाउनुहुन्छ कि भन्ने प्रश्न आउँछ भने आउँदैन। किन आउँदैन भन्दा त्यो बेला देउवाले भन्नुहुनेछ, काम गरेर विकास गर्ने सरकार त ओलीका पालाको हो, मेरो त निर्वाचन गराउने सरकार हो, म निर्वाचन गराउँछु, अब मेरो विकासको कुरा होइन, म निर्वाचन गराउँछु भनेर निर्वाचनको जिम्मा लिनुहुन्छ र आफ्नो धुलो पखाल्नुहुन्छ। यसले गर्दाखेरि अहिले नेतृत्वमा जाने काम जुन एमाले गरेको थियो त्यो चाहिँ गलत गरेको थियो।
अब यसैमा मैले जोडेर सत्तापक्ष दल दुई ठुला दल, विपक्षको तेस्रो दल, चौथो दल, यी सबै यी चारवटा दललाई आधार मान्दाखेरि 84 कसका लागि उपयुक्त, कसका लागि अनुपयुक्त? अन्तिम प्रश्न, तपाईँले अहिलेसम्मको विश्लेषणमा।
84 चाहिँ अहिले सत्तामा रहेका पार्टीहरूका लागि अलि ठुलो चुनौतीकै रूपमा देखा पर्दै ठान्दछु मैले। र माओवादीलाई पनि देशले धेरै लामो समयसम्म सत्तामै लिएर गएर भोगेको छ र उनीहरूको आचरण, बानी, व्यवहार र वर्तमान हैसियतसँग परिचित छन्, त्यसकारण उसका लागि पनि चुनौती नै हो। अब 84मा चाहिँ बरु एउटा राम्रो अवसर चाहिँ नयाँ पार्टीहरूलाई खुल्ने नयाँ पार्टीहरूलाई जसले यी बितिरहेका मतहरू क्यास गर्न सक्छन् त्यस्ता खालका त्यस्तै तिनै पार्टीहरूलाई, नयाँ पार्टीहरूलाई नै एउटा अलिक खुला मैदान बन्ला जस्तो लाग्छ मलाई।
नयाँ पार्टी त खुलिसकेको छ नि त, मैले राजसोपाको पनि कुरा गर्न खोजेँ।
अब तर यति हुँदाहुँदै पनि नोट गरेर राख्नुहोस्, 84को निर्वाचन पनि काङ्ग्रेस र एमालेकै हो फेरि।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर राजेन्द्र चापागाई। हवस् त, आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।